सबैजनालाई नमस्कार। आज मैले लिएर आएकी छु यो गाउँघरमा पाइने अर्घानिक तामा, बाँसको तामा। कतिलाई त थाहा छ होला बाँसको तामाको तरकारी, अरू कतिलाई त थाहा पनि छैन होला कसरी बनाउने भनेर। मैले आज यो भिडियो राख्दैछु। जानेको साथीहरूलाई त ठिक छ, यदि नजानेको साथीहरूले पनि हेरेर यसरी नै मैले जस्तै बनाउन सक्नुहुन्छ। कोही कोही तामा अलिकति तितो तितो हुन्छ भने कुनै कुनै तामा अलिक त्यस्तो तितो पनि हुँदैन। यसलाई सुरुमा राम्रोसँग सिठी लगाइदिएर बोइल गर्यो भने यो तितै हुँदैन। कतिले भन्नुहुन्छ तामा बनाउँदा अलिकति तितो भयो भन्नुहुन्छ, तर मैले सधैँ यसरी नै बनाउने गर्छु। अहिलेसम्म मैले बनाएको तामा त्यस्तो तितो हुने, खानै नहुने त्यस्तो भएको छैन, किनभने यो बोइल गर्न राम्रोसँग बोइल गर्नुपर्छ, यसलाई सिटी नै लगाइदिनुपर्छ। मैले सिटी नै लगाएर बनाउने गरेकी छु। यो त अहिले सिजन हो, सिजनको बेलामा तामा, निउरो, त्यसपछि गएर कर्कलो यो सिजनमा खानुपर्छ, किनभने एकदम अर्ग्यानिक भिटामिन हुन्छ यसमा। एक सिजन मात्रै पाइने भएकोले, यो बर्खामा पाइने भएकोले नि होला, मलाई त एकदम धेरै मनपर्छ। एक सिजन पनि भयो, भिटामिन पनि भयो, शरीरको लागि एकदम राम्रो पनि भयो, केही विषादी पनि हुँदैन यसमा। त्यही भएर मैले आज यो तामालाई बनाउँदैछु। सुरुमा मैले यसलाई बोइल गरेँ राम्रोसँग। बोइल अलिकति नुन र अलिकति बेसार राखेर मैले यसलाई बोइल गर्न छोडिदिएँ। यता बोइल हुने बेलासम्म मैले लसुन, अदुवा, जिरा, खुर्सानी, त्यसपछि टमाटरलाई पनि रेडी गरिसकेँ। यसलाई मैले राम्रोसँग मिक्सरमा पिसेँ अनि त्यसपछि यता मेरो तामा बोइल पनि भइसक्यो। मैले सुरुमै यो पेस्टलाई राखिनँ, किनभने यो तामालाई पनि एकछिन तेलमा भुटेँ। राम्रोसँग भुटेपछि मात्रै अब यसलाई मैले पिसेको, अघि पिसेर राखेको पेस्टलाई पनि राखिदिन्छु। तपाईँहरूसँग छ भने अलिकति टिमुर पनि राख्न सक्नुहुन्छ। मसँग थियो टिमुर, मैले पहिला बिर्सेको थिएँ, पछिबाट सम्झिएर मैले अलिकति टिमुरलाई पनि राखिदिएकी छु। यसमा तामामा तपाईँहरूले अलिकति चनालाई पनि राख्न सक्नुहुन्छ। मसँग थोरै चना थियो, मैले यसमा राखिदिएँ। अब यो राम्रोसँग चलाउने अनि त्यसपछि एकछिन लगभग हाम्रो तामा पाकि नै सकेको छ, पहिला नै बोइल भइसकेको। यो लतक्क गल्दैन तामा गल्नको लागि। मैले बोइल गरिसकेको थिएँ, त्यही भएर त्यति धेरै पकाइराख्नु परेन। यसलाई एकछिन भुट्न छोडिदिएपछि आफूलाई चाहिने गरी अब यसमा पानी राख्न सक्नुहुन्छ। झोल यसको त प्राय झोलै खाने हो, यसको रस नै मिठो हुन्छ, सुक्खा भन्दा पनि रस मिठो हुन्छ। धन्यवाद।